सबैमा फेरि एकपटक नमस्कार। आज म लिएर आएको छु तपाईहरुको लागि अस्मिता पब्लिकेसनको कक्षा 12 को फाइनल एकाउन्ट च्याप्टर नम्बर 6 को न्युमेरिकल प्रब्लम 2 नम्बर लिएर आएको छु। जुन यहाँ के दिएको छ 2 नम्बरमा, the following ledger balance is provided to you of Mayo's company as on 31 December 2022। र मायोज कम्पनीको के दिएको छ हामीलाई? लेजर ब्यालेन्स दिएको छ। अनि त्यो लेजर ब्यालेन्स यहाँ पेज नम्बर 192 मा दिएको छ। अनि यसमा के दिएको छ? Printing stationery, discount receive, travelling expense, export duty, profit on sales of fixed assets, sundry income, share transfer fee receive, dividend receive, bad debt written off, bad debt recover, sales commission, freight outward advertisement, rent from tent, sundry expense, reserve, equipment, rent DR, interest DR, discount allowed, legal charge, sales tax, loss on sales of fixed asset, establishment expense, salary, free sample gift, repair and maintenance र ग्रस प्रफिट दिएको छ। अनि त्यसपछि रिक्वायर्डमा के बनेको छ? रिक्वायर्डमा के बनेको छ? प्रोफिट एन्ड लस एकाउन्ट हो, प्रोफिट एन्ड लस एकाउन्ट बनेको छ। के हुन्छ? 2 number profit and loss account as on 31 Chaitra December दिएको छ, डिसेम्बर 2022 दिएको छ। अब यहाँ लेखिसकेपछि अब के गर्ने? यहाँ फर्मेट यसको तयार गर्ने प्रोफिट एन्ड लस एकाउन्टको। यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। फेरि के हुन्छ? यहाँ पार्टिकुलर हुन्छ, पार्टिकुलर हुन्छ। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। अब यो के हुन्छ? राइट ह्यान्ड साइड के हुन्छ? डिआर हुन्छ। के हुन्छ? लेफ्ट ह्यान्ड साइड के हुन्छ? डिआर हुन्छ। राइट ह्यान्ड साइड के हुन्छ? सिआर हुन्छ। अब हामीले के बुझ्नु पर्यो, यो जुन फाइनल एकाउन्ट छ त्यो फाइनल एकाउन्ट अफिससँग सम्बन्धित खर्च, नोक्सानी, आम्दानी र नाफासँग सम्बन्धित हुन्छ। यसमा खर्च र नोक्सानी डेबिट साइडमा पोस्टिङ हुन्छ, लसेस एन्ड एक्सपेन्सेस कहाँ पोस्टिङ हुन्छ? डेबिट साइडमा पोस्टिङ हुन्छ। भने इन्कम एन्ड गेन कुन साइडमा पोस्टिङ हुन्छ? सिआर साइडमा पोस्टिङ हुन्छ। अनि यसको फर्मेट हामी पढिसकेको छौँ। यसको फर्मेटमा यो साइडमा कुन कुन शीर्षक हुन्छ, डेबिट साइडमा कुन कुन शीर्षक हुन्छ, क्रेडिट साइडमा कुन कुन शीर्षकहरू हुन्छ। यो प्रोफिट एन्ड लस एकाउन्ट डेबिटमा यदि क्वेसनमा ग्रस लस दिएको छ भने त्यहाँबाट सुरु हुन्छ डेबिट साइडमा, र क्रेडिटमा ग्रस प्रोफिट दिएको छ भने त्यहाँबाट के हुन्छ? सुरु हुन्छ। यो साइडमा लेख्दा पहिला के लेख्नुपर्छ? ग्रस लस। यदि क्वेसनमा दिएको छ भने, यदि दिएको छैन भने लेख्नु हुँदैन। अनि त्यसपछि के गर्नुपर्छ? खर्चहरू लेख्दै जानुपर्छ। अनि क्रेडिट साइडमा पोस्टिङ गर्दा सबभन्दा पहिला के पोस्टिङ गर्नु पर्यो? ग्रस प्रोफिट पोस्टिङ गर्यो। अनि त्यसपछि अरू आम्दानी र नाफाहरू के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। अब हामी यो क्वेसनतिर जान्छौँ। यसमा के दिएको छ? अब सिरियली हेर्नुपर्छ, यताको उता, उताको यता, तल माथि हेर्नु हुँदैन। यसबाट के हुन्छ? अरू शीर्षक छुट्ने चान्स हुन्छ, हिसाब गल्ती हुने सम्भावना हुन्छ। त्यसैले हामी सिरियली हेर्दै जान्छौँ। प्रिन्टिङ एन्ड स्टेसनरी दिएको छ। अनि एकचोटि यसमा पढ्दाखेरि हामीले हेऱ्यो, यसमा के दिएको छ? ग्रस प्रोफिट दिएको छ, हैन? त ग्रस लसको कुरा आउँदैन।
त त्यसैले अब हामी के गर्छौँ? प्रिन्टिङ एन्ड स्टेसनरी। त यहाँ लेख्ने टु प्रिन्टिङ एन्ड स्टेसनरी कति हजार हुन्छ? 1100 हुन्छ। अनि त्यसपछि के दिएको छ? डिस्काउन्ट रिसिभ दिएको छ। त यसमा सबभन्दा लास्टमा के दिएको थियो? ग्रस प्रोफिट दिएको छ। त पहिला हामी के गरिहाल्छौँ? यहाँ लेखिहाल्छौँ बाई ग्रस प्रोफिट बिडी कति हजार दिएको छ? 2,50,000। त्यसपछि के दिएको छ? Discount receive by discount receive कति हजार दिएको छ? 1000 दिएको छ। अनि त्यसपछि के दिएको छ? Travelling expense to travelling expense कति हजार दिएको छ? 3000 दिएको छ। त्यसपछि एक्सपोर्ट ड्युटी दिएको छ, टु एक्सपोर्ट ड्युटी कति हजार दिएको छ? 5000 राख्ने। त्यसपछि के दिएको छ? Profit on sales of fix assets, यो कहाँ हुन्छ? सिआरमा हुन्छ। By profit on sales of fix assets कति हजार? 500, 500। अनि त्यसपछि के दिएको छ? सन्ड्री इन्कम, यो पनि कहाँ हुन्छ? सिआरमा नै आउँछ। By sundry income. Sundry income means के हुन्छ? विविध आम्दानीहरू, हैन? कति हजार दिएको छ? 1200 दिएको छ, 1200। अनि त्यसपछि के दिएको छ? Share transfer fee receive by share transfer fee received 500 दिएको छ। अनि त्यसपछि के दिएको छ? डिभिडेन्ड रिसिभ दिएको छ। डिभिडेन्ड रिसिभ त बाई डिभिडेन्ड रिसिभ। अब यहाँ नै हेर्ने, डिभिडेन्ड रिसिभ दिएको हुन्छ अनि त्यो के हुन्छ? पिएल एकाउन्टमा आउँछ। तर डिभिडेन्ड पेड दियो भने त्यो पिएल एकाउन्टमा आउँदैन, त्यो कहाँ जान्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा जान्छ। यहाँ कति दिएको छ? 2750 दिएको छ। त्यसपछि के दिएको छ? ब्याड डेप्ट रिटेन अफ डाइरेक्ट to डिआरमा आउँछ। ब्याड डेप्ट रिटेन कति दिएको छ? 1500 दिएको छ। त्यसपछि भनेको छ ब्याड डेप्ट रिकभर, यो के हुन्छ? सिआरमा आउँछ। बाई ब्याड डेप्ट रिकभर कति हजार दिएको छ? 1000 दिएको छ, 1000। अनि त्यसपछि के दिएको छ? सेल्स कमिसन दिएको छ, टु सेल्स कमिसन। अब यसमा हेर्ने, यहाँ सेल्स कमिसन पेड पनि लेखेको छैन, रिसिभ पनि लेखेको छैन, सिआर पनि लेखेको छैन, डिआर पनि लेखेको छैन। अब हामीले त्यसलाई कहाँ राख्नुपर्छ? डिआर साइडमा राख्ने। कति हजार दिएको छ? 4500 दिएको छ, 4500 राख्ने। त्यसपछि फ्राइट, त्यो त्यसपछि दिएको छ सेल्स, त्यो फ्राइट आउटवर्ड, टु लेख्ने, पिएल को डेबिटमा जान्छ। फ्राइट इनवर्ड, फ्राइट भयो भने ट्रेडिङ एकाउन्टमा जान्छ, तर फ्राइट आउटवर्ड भनेको छ भने कहाँ जान्छ? पिएलमा जान्छ। फ्राइट आउटवर्ड कति हजार दिएको छ? 3250, 3250। त्यसपछि एडभर्टाइजमेन्ट दिएको छ, यहाँ लेख्ने टु एडभर्टाइजमेन्ट कति हजार दिएको छ? 1250 दिएको छ। त्यसपछि रेन्ट फ्रम टेन्ट भनेको छ, के भनेको छ? Rent from tent. Rent to tent भनेमा डिआर हुन्थ्यो, तर यहाँ के भनिदिएको छ? Rent from tent. हामीले टेन्टबाट के गरिरहेको छौँ? रेन्ट लिइरहेको छौँ। त्यसैले यो कहाँ जान्छ? बाई रेन्ट फ्रम टेन्ट कति हजार? 4500। अनि त्यसपछि के दिएको छ?
अब यो एउटा साइडको के भयो? कम्प्लिट भयो। अब अर्को साइडमा त्यस्तै सिरियली के गर्ने हेर्ने। के दिएको छ? सन्ड्री एक्सपेन्स, त टु लेख्ने, टु सन्ड्री एक्सपेन्स कति हजार दिएको छ? 2200 दिएको छ। एकजना यो जोड्दै जाने दुवै साइडको, एकजना डेबिटको जोड्ने, एकजना क्रेडिटको जोड्ने। त्यसपछि के दिएको छ? रिजर्भ दिएको छ, यो आउँदैन, यो ब्यालेन्स सिटको लाइबिलिटीमा जान्छ। त्यसपछि इक्विपमेन्ट दिएको छ, यो पनि पिएल एकाउन्टमा आउँदैन किनभने यो एसेससँग सम्बन्धित छ। त्यसलाई कहाँ हामी पोस्टिङ गर्छौँ? ब्यालेन्स सिटमा पोस्टिङ गर्छौँ। त्यसपछि रेन्ट डिआर दिएको छ, टु के हुन्छ यहाँ? रेन्ट कति हजार? 15,000 दिएको छ। त्यसपछि के दिएको छ? इन्ट्रेस्ट, टु इन्टरेस्ट कति हजार दिएको छ? 2250 दिएको छ। त्यसपछि डिस्काउन्ट अलाउड दिएको छ, त यहाँ हुन्छ टु डिस्काउन्ट अलाउड कति हजार? डिस्काउन्ट अलाउड 4200। त्यसपछि के दिएको छ? लेगल चार्ज दिएको छ, यो पनि के हुन्छ? पिएल को डिआर मा हुन्छ। लेगल चार्ज 3000। त्यसपछि के दिएको छ? सेल्स ट्याक्स, यो पनि पिएल को डिआर मा हुन्छ। सेल्स ट्याक्स कति हजार छ? 3500 दिएको छ। त्यसपछि loss on sales of fixed assets, to loss on sales of fixed assets कति हजार छ? 1500 छ। अनि त्यसपछि के दिएको छ? Establishment expense, to establishment expense कति सय दिएको छ? 15,000 दिएको छ, हैन? अनि त्यसपछि के दिएको छ? सेलरी, टु सेलरी कति हजार? 45,000 दिएको छ। अनि साग पात के गर्नु पर्यो? खाँदै गर्नु पर्यो। आँखा के हुन्छ? तेज हुन्छ। तिमीलाई म भन्दैन कि मेरो बडीको दुईटा पार्ट एकदम के छ? बलियो छ। एउटा यो कान, एउटा मेरो के छ? आँखा। अनि के केतनो धीरे पो बोलबस त हम कथी कलेम सुनलेम, आ केतनो दूरी पर रहबस, केतनो गोरा रहबस, कुछो करबस त हम कथी कलेम देख ले। त त्यस्तै के गर्नुपर्छ? ल अब त्यसपछि अब अर्कै कुरा आएको थियो मेरो मुखमा, हैन, तर भनेन। अब यहाँ के दिएको छ? Free sample and gift, to free sample and gift 3000। त्यसपछि के दिएको छ? रिपेयर एन्ड मेन्टेनेन्स, यहाँ लेख्ने टु रिपेयर एन्ड मेन्टेनेन्स 4000। अब यसमा एडिसनल इन्फर्मेसन दिएको छैन। अनि यो लेजरमा जति पनि शीर्षकहरू दिएको थियो त्यो पिएल को डेबिटसँग सम्बन्धित शीर्षकहरूलाई पिएल को डेबिटमा हामीले पोस्टिङ गरिदियो। पिएल को क्रेडिटसँग सम्बन्धित शीर्षकहरू पिएल को क्रेडिटमा हामीले के गरिदियो? पोस्टिङ गरिदियो, हैन। अब के गर्नुपर्छ? यसको ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्सिङ गर्नुपर्छ, हैन, ब्यालेन्स मिलाउनु पर्छ। त त्यसको लागि हामीले के गर्ने हो? डेबिट साइड क्रेडिट साइडको पुरा एमाउन्टलाई के गर्ने? जोड्ने। फेरि के गर्ने? डेबिट साइडको पुरा एमाउन्टलाई जोड्ने। जुन बढी एमाउन्ट हुन्छ त्यो के गर्ने? टोटलमा दुवै साइडमा लेख्ने। अनि जुन साइडमा कम हुन्छ, जति कम हुन्छ त्यो यो टोटल एमाउन्टबाट यसको टोटल के गर्नुपर्छ? डेबिटको कम छ भने डेबिटको टोटललाई या टोटलबाट के गर्ने? घटाउने। अनि जति आउँछ त्यो के हुन्छ? नेट प्रोफिट हुन्छ। यदि क्रेडिट साइड बढी भयो भने नेट प्रोफिट आउँछ, डेबिट साइड बढी भयो भने नेट लस आउँछ। यो कति भयो टोटल? 2,61,000।
450, 2,61,450। अनि यो कति हुन्छ? 1,18,250। अब यो क्रेडिट साइड के छ? बढी छ। डेबिट साइड के छ? कम छ। क्रेडिट साइड के हो? आम्दानी र प्रोफिट हो, इन्कम हो। अनि डेबिट साइड के हो? खर्च हो, एक्सपेन्स हो। त खर्च भन्दा आम्दानी बढी भयो भने के हुन्छ? नेट प्रोफिट हुन्छ, हैन? त पहिला हामीले के गरिदियो यहाँ 2,61,450, यहाँ पनि कति राख्ने? 2,61,450। अब यसको टोटल कति आएको थियो? 1,18,250। अब 2,61,450 यो हो, यो यसको जोड के गर्ने? 1,18,200 जुन 50 आएको छ त्यसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। त कति आउँछ घटाइसकेपछि? 1,43,200। यो के आयो? To net profit CD. ल, this much for today. अब फेरि म अर्को भिडियोहरू लिएर के गर्छु, आउँछु। त्यति बेलासम्मको लागि ल बिदा दिनुस्, धन्यवाद।